श्रद्धाले भरिएको अञ्जली। श्रद्धाले भरिएको अञ्जलीलाई श्रद्धाञ्जली भनिन्छ। म प्रति कत्रो श्रद्धा रहेछ। त्यसपछि फेरि मेरो सबै कुरो राम्रै राम्रो मात्रै हुँदै आएछ। अहिले मात्रै होइन नि त, मलाई 10 वर्ष अगाडि पनि श्रद्धाञ्जली दिएका थिए। राइट टु रिजेक्टको रिट लिएर आउँदा त्यो केपी ओलीलाई गोजी भएको कात्रो बुझाउँदाखेरि पनि मलाई श्रद्धाञ्जली नै दिएका थिए, होइन र? उनीहरूको टाउको फुटबल बनाएर हामीले खेलेकै हो माइतीघर मण्डलामा, त्यो बेलामा पनि श्रद्धाञ्जली नै दिएका थिए। तर जति श्रद्धाञ्जली दिँदै गयो, मेरो हरेक वर्ष फेरि त्यति इक्जाम दिँदै जान्छु, पास हुँदै जान्छु, होइन, ज्ञान बढ्दै जान्छ, अरू अरू हुँदै जान्छ। यो त श्रद्धाञ्जली नजानेर भए पनि दिएको कुरा चाहिँ राम्रो हो। अब अर्को कुरा, उहाँहरूका सत्य तथ्यहरू बाहिर निकालिदिएपछि हो, त्यहाँ तपाईँको सामाजिक सञ्जाल प्रयोग गरेर साँच्चै चेलीबेटीहरूले श्रीमान श्रीमती दाजुबहिनी सँगै बसेर पढ्नै नसक्ने खालका कमेन्टहरू इत्यादि के के गरेकोलाई त कारवाही गर्ने हामीसँग अलरेडी कानुन छँदैछ त, अर्को किन ल्याउनु पर्यो? अब यस्तोमा मलाई चाहिँ फेरि जतिले लेख्नुहुन्छ, मेरो चाहिँ तपाईँले हेर्नु भने म सबैलाई लाइक गरिदिन्छु नि, मैले त सबैलाई लाइक गर्छु, किनभने बिचरा उहाँको ज्ञान त्यति नै छ, उहाँले त्यति नै गर्नुहुन्छ, के समस्या भयो त्यसमा?